तर सबैभन्दा सानोभन्दा सानो कुरालाई हामी ठुलो कुरातिर नजाँदै गर्दा नि आजको दिन चाहिँ मृत्यु हारेको दिन हो। मृत्युको अर्थ चाहिँ शैतान हो अनि शैतान हारेको दिन हो। शैतानले तपाईँको जीवनमा जति पनि परिस्थितिहरूलाई बाँध्दै थियो, तपाईँको सम्बन्धहरूलाई, तपाईँको जीवनहरूलाई, तपाईँको मण्डलीलाई, तपाईँको व्यक्तिगत जीवनलाई जसरी उसले गाज्न खोज्दै थियो, आजको दिन मृत्यु हारेको दिन हो। अनि आज परमप्रभुले आफ्नो शक्तिशाली उपस्थितिलाई खडा गर्नुभएको दिन हो। बेथेल टिभी हेर्नुहुने सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आजको यो सुन्दर दिन जो परमेश्वरले हामीलाई दिनुभएको छ, यो पुनरुत्थानको दिन, यो हर्षको दिन, यो विजयको दिन, आजको दिन साँच्चै नै हामी हर्ष मनाउँदछौँ, किनभने ख्रीष्टले हरेक बन्धनलाई तोडिकन, दुष्टको अधिकारलाई रद्द गरिकन परमेश्वरको सामर्थ्यलाई संसारमा खडा गर्नुभएको दिन हो। अनि यो दिन हाम्रो लागि आज साह्रै नै विशेष दिन अनि असल खबरलाई सुनिकन मानिसहरूको बिचमा यो खबरलाई सुनाउने दिन हो। त्यसकारण तपाईँहरूको बिचमा यो विषयलाई लिकन आज म आएको छु। परमप्रभु हाम्रो निम्ति पुनरुत्थान हुनुभएको छ। मृत्युमा बाँधिनु भएको, दुष्टले बन्धनमा पार्न खोजेको येशू ख्रीष्टले मृत्युलाई जितिकन हरेक बन्धनलाई तोडिकन परमप्रभुको उदय भएको छ। यो बिहानी परमेश्वरको उदय सँगसँगै एउटा क्रिस्चियन जगतको निम्ति नयाँ उत्साह, नयाँ खुसी, नयाँ आनन्दका बहारहरू बगिआएको छ। किनभने जुन बन्धनले मानिस जातिलाई बाँधेको थियो, अदनको बगैँचामा जुन पापले मानिस जातिलाई, आदम र हब्बालाई बाँधेको थियो, त्यो पाप आजदेखि उसो सदाको निम्ति रद्द भएको छ। त्यसकारण मेरो प्रिय मित्रहरू, जब तपाईँ परमप्रभुको यो वचनलाई सुन्दै हुनुहुन्छ, तपाईँको जीवनबाट बन्धनहरू तोडिजान्छ। तपाईँको हृदयबाट, तपाईँको परिस्थितिहरूबाट सम्पूर्ण बन्धनहरू सदाको निम्ति मुक्त हुनेछ। किनभने तपाईँले येशूको राज्यलाई, येशूको उपस्थितिलाई, येशूको अनुग्रहलाई आफ्नो जीवनमा तपाईँले पाउनु भएको छ। मेरो प्रिय मित्र, जीवनको यो परिस्थितिमा येशूलाई आफ्नो हृदय अर्पण गर्दै गर्दा तपाईँले आफ्नो जीवन उहाँमा अर्पण गर्नको निम्ति एउटा महान कारण आजको दिन खडा भएको छ। हाम्रो प्रभुले मृत्युलाई जितिकन, अन्धकारको शक्तिलाई रद्द गरिकन, दुष्टको युक्तिलाई नाश गरिकन उहाँले विजयी भएर उहाँ पुनरुत्थान हुनुभएको छ। पुनरुत्थानको अर्थ चाहिँ मृत्युबाट जीवित भएको कुरा। अनि आज हाम्रो जीवनमा पनि धेरैवटा कुरा यस्ता मृत्यु भएका छन् जो हाम्रो खुसी हुन सक्छ, हाम्रो आनन्द हुन सक्छ, हाम्रो जीवनमा भएका चङ्गाइका कुराहरू हुन सक्छ, हाम्रो दुर्बलताको कुरा हुन सक्छ, हाम्रो आर्थिक क्षति हुन सक्छ, हाम्रो सम्बन्धहरूमा, हाम्रो पारिवारिक सम्बन्धहरूमा क्षति भएको हुन सक्छ। आजकै दिन येशू तपाईँ र मेरो सबै सम्बन्धहरूलाई मिलाउनलाई, हाम्रो परिवारको भएका सबै खाँचो र अभावहरूलाई पुरा गर्नलाई उहाँ कलवरीको क्रुसमा मर्नुभयो। किन त भन्दा बाइबल धर्मशास्त्रमा हामीले लेखेको पाउँदछौँ, जब येशूलाई कलवरीको क्रुसमा टाँगिँदै थियो, उहाँले एउटा शब्द बोल्नुभयो, हे मेरो पिता, यिनीहरू के गर्दैछन् सो जान्दैनन्, त्यसकारण यिनीहरूलाई क्षमा गर्नुहोस्। आज हाम्रो महान परमेश्वरले बोलेको यो बाणी आज हामीलाई याद आउँछ। अनि जुन बाणीले हाम्रो निम्ति एउटा नयाँ आशालाई ल्याउँछ। जब पुनरुत्थानको यो समाचारलाई हामी सुन्छौँ, येशूले मृत्युलाई जित्नु भएको हामी यो समाचारलाई हामी सुन्छौँ, यसले तपाईँ अनि मेरो जीवन अनि तपाईँ र मेरो परिस्थितिलाई बदल्दछ भनिकन म विश्वास गर्दछु। मेरो प्रिय मित्र, आजको दिन नि महिमाको दिन हो। आजको दिन बन्धनबाट मुक्त हुने दिन हो। अनि जसलाई परमेश्वरले हाम्रो निम्ति खडा गर्नुभयो, जसलाई पहिलो कोरिन्थी 15 अध्याय जसको 35 गएर तपाईँले हेर्नुभयो भने यसरी लेखेको छ, कसैले सोध्ला मृतक असुर कसरी पुनर्जीवित हुन्छन् र तिनीहरू कस्ता किसिमका शरीर लिएर आउँछन्। 36, हे मूर्ख, जे तिमी रोप्छौ त्यो नमरिकन सजीव हुँदैन। जे तिमी रोप्छौ त्यो चाहिँ पछि हुने शरीर होइन, तर बिउ मात्रै रोप्दछौ, चाहे त्यो गहुँ अथवा अरू कुनै किसिमको अन्न होस्। तर आफूलाई खुसी लागे बमोजिम परमेश्वरले त्यसलाई एउटा शरीर दिनुहुन्छ र हरेक किसिमको बिउबाट त्यसको शरीर दिनुहुन्छ भनिकन लेखेको छ। अनि आज वास्तवमै ख्रीष्ट चाहिँ बिउ हुनुहुन्थ्यो अनि ख्रीष्ट चाहिँ बिउको रूपमा रोपिनु भएको थियो र त उहाँ चाहिँ एउटा यस्तो महिमित शरीर लिकन पुनर्जीवित हुनुभयो। अनि त्यो जीवन चाहिँ तपाईँ र मसँग उहाँले जोड्नु भएको हामी देख्न पाउँदछौँ। आजको दिन, इस्टरको दिन, ख्रीष्ट बौरी उठाएको दिन, ख्रीष्टको पुनरुत्थानको दिन हाम्रो निम्ति एउटा आशिषको कारण बनेको छ। किनभने येशू चाहिँ बिउ बनिकन संसारमा आउनुभयो अनि उहाँले चाहिँ बिउ बनिकन उहाँ माटोमा गाडिनु भयो र उहाँ नयाँ शरीर लिकन पुनरुत्थान हुनुभयो भनिकन बाइबल धर्मशास्त्रले भन्दछ। त्यसकारण मेरो प्रिय मित्र, तपाईँको जीवन, तपाईँको परिवार, तपाईँको परिस्थिति, तपाईँको मण्डली आज परमप्रभुको हातमा तपाईँले अर्पण गर्नुहोस्, किनभने यो चाहिँ विजयको दिन हो। तपाईँको परिवारमा अशान्ति छ, आज पुनरुत्थानको दिन हो। तपाईँको शरीरमा अस्वस्थता छ, आज पुनरुत्थानको दिन हो। तपाईँको आर्थिक अभावहरू छ, आज पुनरुत्थानको दिन हो। तपाईँको जीवनमा, तपाईँको सम्बन्धमा फाटो छ, आज पुनरुत्थानको दिन हो। तपाईँको परिवारमा विभिन्न प्रकारका दुर्बलताले घेरेको छ, आज पुनरुत्थानको दिन हो। येशू तपाईँसँग आउनुभएको छ। येशू तपाईँको घरमा, तपाईँको जीवनमा, तपाईँको मण्डलीमा, तपाईँको परिवारमा तपाईँका मरेका कुरालाई पुनर्स्थापना गर्नको निम्ति आउनुभएको छ। अनि आज के के कुरा मर्यो र के के कुरा पुनर्स्थापना भयो, बाइबल धर्मशास्त्रले कसरी बताउँछ? हेर्नुहोस् है, यहाँनिर पहिलो कोरिन्थी 15 अध्याय जसको 42, 43 अनि 44 भन्छ, मृतकहरूको पुनरुत्थान पनि त्यस्तै हो। जुन शरीर विनाशमा गाडिन्छ त्यो अविनाशमा जीवित हुन्छ। अनि आज चाहिँ विनाश चाहिँ गाडिने दिन र अविनाश चाहिँ जीवित हुने दिन हो मेरो प्रिय मित्र। आज तपाईँको जीवनमा, तपाईँको जीवनको जति पनि विनाश थियो, तपाईँका कुलतहरू हुन सक्छ, तपाईँको ड्रग एडिक्सन हुन सक्छ, तपाईँको जीवनमा भएको व्यभिचारका कुरा हुन सक्छ, अशुद्धताका कुरा हुन सक्छ, पारिवारिक झैझगडाका कुरा हुन सक्छ, परिवारमा भएका बेमेलका कुरा हुन सक्छ। यी सबै कुराहरू चाहिँ विनाशका कुरा थिए, जसले तपाईँलाई कहिले पनि बढ्न दिएन, जसले मलाई बढ्न दिएन। मण्डलीमा आएको फाटो, मण्डलीमा एउटा अर्कासँग कुरा नमिल्ने कुरा हुन सक्छ, परिवारमा बाबु छोराको बिचमा कुराहरू नमिलेको हुन सक्छ, आमा छोरीको बिचमा कुरा नमिलेको हुन सक्छ, सासु बुहारीको बिचमा कुरा नमिलेको हुन सक्छ। अनि आजको दिन चाहिँ विनाश चाहिँ गाडिने दिन हो मेरो प्रिय मित्र। तपाईँलाई थाहा छ, यी सबै कुराहरू चाहिँ शैतानका सोच र विचारहरू हुन्। लडाइँ झगडा, कामुकताका कुराहरू, अनि कुदृष्टिका कुराहरू, कुइच्छाका कुराहरू यो परमेश्वरबाट कहिले पनि आउँदैन, तर यो चाहिँ विनाशको कुरा हो। तर बाइबल धर्मशास्त्रले भन्छ मृतकहरूको पुनरुत्थान पनि त्यस्तै हुन्छ, जुन शरीर विनाशमा गाडिन्छ त्यो अविनाशमा जीवित हुन्छ। अनि आज चाहिँ साँच्चै विनाश गाडिँदै गर्दा अविनाशी शरीर लिकन नयाँ हुँदछ। अनि अविनाश चाहिँ के त भन्दा नि प्रेमका कुरा, आनन्दका कुरा, भलाइका कुरा, धार्मिकताका कुरा, दयाका कुरा, अनुग्रहको कुरा चाहिँ अविनाश हो भनिकन बाइबल धर्मशास्त्रले भन्छ। त्यसकारण मेरो प्रिय मित्र, तपाईँको जीवन, तपाईँको परिस्थिति, तपाईँको अवस्थाहरूलाई नै परमेश्वरले अविनाशी स्वरूपमा ढाल्दै हुनुहुन्छ। त्यसको लागि आजको दिन प्रभुको पुनरुत्थानले, येशूको मृत्युबाटको बौरी उठाइले तपाईँ र मेरो जीवनमा गरेको महान कुरालाई हामी आजको दिन घोषणा गर्न सक्दछौँ। र अर्को कुरा 43ले भन्छ, अनादर त्यो गाडिन्छ र महिमामा त्यो जीवित हुन्छ भनिकन लेखेको छ। आज अनादरका कुराहरू, जति कुराहरू पनि अनादरका छन् ती सबै कुराहरू चाहिँ आजको दिन गाडिन्छ अनि महिमामा चाहिँ ती कुराहरू जीवित हुन्छ भनिकन बाइबल धर्मशास्त्रले सिकाउँछ। त्यसकारण मेरो प्रिय मित्र, तपाईँ र मेरो जीवनमा, तपाईँ र मैले गर्ने कुराहरूमा आजको दिन हामीहरू अनादरका कुराहरू, हामीलाई होच्याउने कुराहरू, हाम्रो दुर्बलताका कुराहरू आजको दिन गाडिन्छ। अनि आजको दिन नि महिमा चाहिँ जीवित हुने दिन हो। आजको दिन चाहिँ महिमामा त्यो पुनर्स्थापना हुन्छ। येशूको मृत्युले तपाईँको जीवनमा महिमालाई लिकन आएको छ। येशूको मृत्युले तपाईँको जीवनमा चाहिँ आनन्दलाई लिकन आएको छ। येशूको मृत्युले चाहिँ तपाईँको जीवनमा शान्तिलाई लिकन आएको छ। येशूको मृत्युले तपाईँको जीवनमाथि चाहिँ छुटकारालाई लिकन आएको छ। येशूको मृत्युले चाहिँ तपाईँको जीवनमाथि दुष्टमाथिको विजयलाई लिकन आएको छ। अनि जो कुरा चाहिँ महिमाको कुराहरू हो। अनि अर्को कुरा लेखेको छ, दुर्बलतामा त्यो गाडिन्छ अनि शक्तिमा त्यो जीवित हुन्छ। तपाईँको जीवनको दुर्बलताहरू आजको दिन गाडिँदैछ। तपाईँको जीवनको समस्याहरू आजको दिन गाडिँदैछ। आज धेरैजना व्यक्तिहरू बेथेल टिभीसँग जोडिनु भएका छ अनि तपाईँहरूको जीवनको व्यक्तिगत प्रार्थनाका विषयहरू तपाईँ सेयर गर्दै हुनुहुन्छ। हामी ती विषयहरूलाई प्रार्थना गर्दैछौँ। कतिजना व्यक्तिहरूले भन्नुभएको छ, मेरो वर्षौँ पुरानोदेखि ढाडको समस्या छ, मेरो पारिवारिक समस्या छ, पारिवारिक बेमेलताका कुराहरू छ, हाम्रो बिचमा कुरा मिल्दैन, हामी परिवारलाई असल प्रकारले अगाडि बढाउन खोज्छौँ तर जहिले पनि भताभुङ्ग भइरहन्छ। अनि मेरो प्रिय मित्र, आजको दिन नि त्यो दुर्बलता चाहिँ गाडिन्छ अनि शक्तिमा खडा हुनेछ। आजको दिन अनादर चाहिँ गाडिन्छ अनि शान्तिमा, महिमामा त्यो खडा हुने दिन भएको छ। त्यसकारण तपाईँको परिवारमा, तपाईँको जीवनमा तपाईसँग चाहिँ परमप्रभुको महान उपस्थिति, शक्तिशाली उपस्थिति आजको दिन खडा हुन्छ अनि तपाईँको जीवनमा तपाईँले विजयलाई अनुभव गर्नुहुनेछ। अनि त्यो कुरा चाहिँ आजको पुनरुत्थानको शिक्षा हो। पुनरुत्थानले वास्तवमै तपाईँ र मेरो जीवनमा ल्याएको आशिष चाहिँ, पुनरुत्थानको कारण हामीले पाएको आशिष चाहिँ यही नै हो। र अन्तमा 44ले भन्छ, प्राकृतिक शरीर त्यो गाडिन्छ अनि आत्मिक शरीरमा त्यो जीवित हुन्छ भनिकन बाइबलले भन्छ। भन्नुको अर्थ आजको दिन चाहिँ प्राकृतिक कुराहरू, शरीरका कुराहरू चाहिँ गाडिनेका दिन। आजको दिन चाहिँ हाम्रो स्वभावहरू, हाम्रो विवेकहरू, हाम्रा बुद्धिका कुरा, समझका कुराहरू गाडिने दिन अनि आत्मिकी रूपमा चाहिँ पुनरुत्थान हुने दिन हो। आज तपाईँ आत्मामा बढ्न चाहनुहुन्छ मेरो प्रिय मित्र, परमेश्वरले तपाईँलाई बोलाउँदै हुनुहुन्छ। आज तपाईँको प्राकृतिक शरीरलाई जब हामी कलवरीको क्रुसको वेदीमुनि गाड्छौँ भनेदेखि हामी नयाँ आत्मिकी शरीरमा हामी बिउताउँछौँ। अनि जसले गर्दै गर्दा चाहिँ तपाईँको मेरो जीवन, तपाईँ र मेरो परिस्थितिहरू पूर्ण रूपमा बदलाव हुन्छ। अनि यो महान दिन, यो बौरी उठाइको दिन, यो पुनरुत्थानको दिन हाम्रो निम्ति महिमा र आशिषको दिन हुनेछ। मेरो प्रिय मित्र, आजको दिन तपाईँले आफ्नो महिमित मुहार, परमेश्वरले तपाईँको जीवनमा ल्याउनु भएको महिमित मुहारलाई आजको दिन तपाईँले हेर्नुपर्ने हुन्छ, जसलाई बाइबल धर्मशास्त्रमा हामीले धेरैवटा क्रमहरूमा देख्न सक्छौँ। त्यहाँनिर मरियम मग्दलिनीले येशूलाई भेट्न गएको कुराहरू हामी भेट्न सक्छौँ, अनि पत्रुसले येशूलाई भेट्न गएका कुराहरू भेट्न सक्छौँ। तर उनले चिहानमा उहाँहरूलाई भेटेनन्। किन त भन्दा चिहानमा उहाँ हुनुहुन्न थियो। मृत्युको राज्यमा उहाँ रहिरहन सक्ने परमेश्वर होइन। मृत्युले उहाँलाई बन्धन बनाएर राख्न सक्ने उहाँ परमेश्वर होइन। उहाँले मृत्युलाई जित्नु भएको छ, बन्धनलाई तोड्नु भएको छ, चिहानलाई जित्नु भएको छ र उहाँ चिहानबाट उठिकन उहाँ चाहिँ पुनरुत्थान हुनुभएको छ। उहाँले अनन्तताको बाटोलाई, उहाँले चाहिँ परमेश्वरको राज्यलाई मानिसहरूको बीचमा ल्याउनु भएको छ। त्यसकारण आजको दिन तपाईँ र मेरो निम्ति ठुलो आशाको दिन, आशिषको दिन, एउटा चङ्गाईको दिन, स्वतन्त्रताको दिन हो मेरो प्रिय मित्र। यो दिनलाई तपाईँ जसो गरी आफ्नो हृदयमा लिन चाहनुहुन्छ, यो दिनले तपाईँको जीवनमा त्यसरी नै काम गर्छ। तर सबैभन्दा सानोभन्दा सानो कुरालाई हामी ठुलो कुरातिर नजाँदै गर्दा नि आजको दिन चाहिँ मृत्यु हारेको दिन हो। मृत्युको अर्थ चाहिँ शैतान हो, अनि शैतान हारेको दिन हो। शैतानले तपाईँको जीवनमा जति पनि परिस्थितिहरूलाई बाँध्दै थियो, तपाईँको सम्बन्धहरूलाई, तपाईँको जीवनहरूलाई, तपाईँको मण्डलीलाई, तपाईँको व्यक्तिगत जीवनलाई जसरी उसले गाज्न खोज्दै थियो, आजको दिन मृत्यु हारेको दिन हो। अनि आज परमप्रभुले आफ्नो शक्तिशाली उपस्थितिलाई खडा गर्नुभएको दिन हो। जसरी हामी उत्पत्तिको पुस्तक 3 अध्याय जसको 15 पदमा जान्छौँ, त्यहाँनिर लेखेको छ, त्यहाँनिर तेरो र स्त्रीको बिचमा म दुश्मनी हालिदिनेछु, तैँले त्यसको शिर कुर्कुचो डस्नेछस्, त्यसले तेरो शिरलाई कुल्चनेछ भनेर लेखेको छ। अनि येशूले चाहिँ शैतानको शिरलाई कुल्चिनु भएको दिन हो मेरो प्रिय मित्र। अनि यो कसको निम्ति त भन्दा तपाईँको निम्ति अनि मेरो निम्ति हो। आजको दिन येशूले दुष्टको शिर कुल्चिनु भएको छ। अब दुष्टले आफ्नो शिर ठाडो गर्न सक्दैन। त्यसकारण तपाईँको जीवनको निराशा, तपाईँको जीवनको हताशपन, तपाईँको जीवनको दुर्बलताका कुराहरूलाई येशूको रगतले विजय तुल्याएको छ। अनि यो दिनलाई तपाईँले विजय उत्सव मनाउनुहोस्, हर्ष मनाउनुहोस्, आनन्द गर्नुहोस्। अनि तपाईँको हारका जति पनि पक्षहरू थियो, तपाईँको जीवनको जति पनि दुर्बलताका पक्षहरू थियो, ती सबै कुरालाई रद्द गर्नुहोस्। अनि पवित्र आत्माको सामर्थ्यमा आफूले आफैलाई तपाईँले विजय तुल्याउनुहोस्। परमेश्वरको सामर्थ्यमा तपाईँले एउटै कुरा बोल्नुहोस्, परमप्रभु अब तपाईँको अनुग्रहले चाहिँ मेरो जीवनमाथि मलाई तपाईँले विजय तुल्याउनु भएको छ। दुष्टको हरेक बन्धनहरूलाई तपाईँले रद्द तुल्याउनु भएको छ र तपाईँ परमेश्वरले मेरो जीवनमा सबै कुरा असल गर्नुभएको छ। तपाईँले भजन सङ्ग्रह 119 अध्याय जसको 71 अनि 72 गएर तपाईँले हेर्नुभयो भने लेखेको छ, म माथि क्लेशहरू आइपरेका असलै भयो ताकि म तपाईँका विधिहरू सिक्न सकौँ। तपाईँको मुखबाट निस्केको व्यवस्था मेरो निम्ति सुन र चाँदीका हजारौं टुक्राभन्दा मूल्यवान छन् भनिकन भन्नुहुन्छ। भन्नुको अर्थ येशूको जीवनमा चाहिँ कलेश आइपुग्यो, दुःख आइपुग्यो, कष्ट आइपुग्यो, उहाँलाई चाहिँ मृत्यु आइपुग्यो, तर त्यो चाहिँ असलै भयो। किन त भन्दा नि त्यसले चाहिँ तपाईँ र मेरो निम्ति चाहिँ परमप्रभुको विधि सिक्ने मौका दियो। त्यसले चाहिँ तपाईँ र मेरो निम्ति चाहिँ परमप्रभुको व्यवस्था दियो, जो चाहिँ सुन अनि चाँदीभन्दा महत्त्वपूर्ण कुरा छ, जो चाहिँ अनन्त जीवनको कुरा हो। त्यसकारण आजको दिन तपाईँले एउटा अनन्ततालाई भेट्नु भएको छ। आजको दिन तपाईँको जीवनको पाप, आजको दिन तपाईँको जीवनको अधार्मिकता, आजको दिन तपाईँको जीवनको जति पनि शोक छ ती कुराहरू हटिगएको छ र ती सबै कुरामाथि विजय पाई तपाईँ ख्रीष्टको राज्यमा खडा हुनुभएको छ। त्यसकारण आजको दिन भएको परिवर्तन, तपाईँ पापी होइन, आजदेखि तपाईँ चाहिँ ख्रीष्टको रगतले धर्मीकरण हुनुभएको छ। अनि यो चाहिँ तपाईँ र मेरो कर्म होइन, यो चाहिँ परमप्रभुको अनुग्रह हो। त्यसकारण ख्रीष्टको पुनरुत्थानले पापबाट छुटकारा र अनन्त जीवनको मार्गलाई बताउँदछ। त्यसकारण आजको दिन तपाईँ जस्तैसुकै जीवन जिउँदै गरे तापनि, तपाईँको परिस्थिति जस्तैसुकै भए तापनि, यदि तपाईँले परमप्रभुमा पश्चाताप गर्नुहुन्छ र ख्रीष्टको रगतलाई आफ्नो जीवनमा स्वीकार गर्नुहुन्छ भने नि तपाईँको अधार्मिकता धार्मिकता बदलिनेछ। तपाईँको पापपूर्ण स्वभाव त्यसलाई त्यागिकन तपाईँ धार्मिकताको स्वभावलाई ग्रहण गर्नुहुनेछ। किन त भन्दा नि ख्रीष्टको राज्यले विजय ल्याउँछ, ख्रीष्टको सामर्थ्यले विजय ल्याउँछ, ख्रीष्टको रगतले विजय ल्याउँछ, परमेश्वरको उपस्थितिले सबै परिस्थितिलाई बदलिकन हाम्रो जीवनमा आशिषलाई ल्याउनुहुन्छ। किनभने परमेश्वरको रगत नै त्यस्तो सामर्थ्यले भरिएको छ, परमेश्वरको रगत नै त्यो महिमाले भरिएको छ, परमेश्वरको सृष्टि नै त्यही उद्देश्यले भएको छ। किन त भन्दा परमप्रभुले हामीलाई सिकाउनु भएको एउटै कुरा गलातीको पुस्तक 6 अध्याय जसको 8, 9 अनि 10 मा तपाईँले हेर्नु भने यसो लेख्छ, जसले आफ्नो पापमय स्वभावको निम्ति रोप्छ त्यसले आफ्नो पापमय स्वभावबाट नै सर्वनाशको कटनी गर्छ, तर जसले आत्माको निम्ति रोप्छ त्यसले आत्माबाट नै अनन्त जीवनको कटनी गर्छ। भलाइ गर्ने काममा हामी नथाकौँ, किनभने यदि हिम्मत हारेनौँ भने ठिक समयमा हामी कटनी गर्नेछौँ भनिकन यहाँनिर बाइबल लेखकले लेख्नु भएको छ। अनि यो चाहिँ तपाईँ र मेरो निम्ति चाहिँ आजको दिनको निम्ति लेखिएको। अनि पाप स्वभावमा रोप्ने शैतानले आज सर्वनाशको कटनी गरेको छ, तर धार्मिकताको रोप्ने ख्रीष्टले चाहिँ अनन्त जीवनको कटनी गर्नुभएको छ। आज शैतानको हार भएको छ, उसको सर्वनाश भएको छ, तर येशूले धार्मिकतामा रोपेको कारण, उहाँको धार्मिकताको स्वभाव भएको कारण नि उहाँले चाहिँ अनन्त जीवनको कटनी गर्नुभएको छ। कसको लागि? त्यो चाहिँ तपाईँ अनि मेरो लागि हो मेरो प्रिय मित्र। आज ख्रीष्टको पुनरुत्थानले तपाईँ र मेरो जीवनभित्र चाहिँ अनन्ततालाई लिकन आएको छ। हो, हाम्रो जीवनको शारीरिक दुर्बलतामा कतिवटा कुरामा हामी कमजोर होला, हाम्रो जीवनको कतिवटा परिस्थितिहरूमा हामी दुर्बल भएका होला, तर आजको दिन येशूको रगतले तपाईँको जीवनको निम्ति अनन्ततालाई ल्याइकन आएको छ। अब तपाईँको अधार्मिक जीवन, तपाईँ र मेरो पाप स्वभाव जीवन, तपाईँ र मेरो दुर्बल जीवन चाहिँ धार्मिकता र अनन्तताको राज्यमा बढ्दैछ। अनि आजको दिनको मुख्य उपहार चाहिँ यही नै हो मेरो प्रिय मित्र है। प्रभु बौरी उठाएको उपहार अनन्तताको जीवन, प्रभुले दिनुभएको मृत्युमाथिको पुनरुत्थानको उपहार चाहिँ अनन्तताको उपहार, जो मानिसले आफ्नो कर्म र आफ्नो रुपैयाँ पैसाले कहिल्यै किन्न नसक्ने कुरा ख्रीष्टले तपाईँ र मेरो निम्ति दिनुभएको छ। त्यसको लागि हामी हाम्रो जीवन उहाँमा अर्पण गरौँ र प्रभुलाई भनौँ, परमप्रभु आजको तपाईँको उपहारलाई म ग्रहण गर्छु। अनि यो उपहारलाई तपाईँले आफ्नो मानिसहरूको बिचमा बाँड्नुहोस्, आफ्नो इष्टमित्रहरूको बिचमा बाँड्नुहोस्। अनि म यो दिनलाई चाहिँ तपाईँहरूको बिचमा यसरी घोषणा गर्न चाहन्छु, यदि तपाईँलाई लाग्छ कि यो मेरो निम्ति असल हो भने तपाईँले आफ्ना मानिसहरूसँग यसलाई रमाहट र उत्सव साथ मनाउनुहोस्, तपाईँको मण्डलीमा यसलाई उत्सव साथ मनाउनुहोस्, ताकि यसले ख्रीष्टको राज्यलाई, ख्रीष्टले दिनुभएको पुनरुत्थानलाई तपाईँहरूको बिचमा, तपाईँको आफ्ना मानिसहरूको बिचमा यसलाई खडा गर्नुहोस्। सक्नुहुन्छ भने यो दिनलाई हर्ष मनाउँदै, बढाइ गर्दै, आफन्त इष्टमित्रहरूसँग भेट गर्दै अनि एक दुस्रासँग भलाकुसारीका साथ यो दिनलाई तपाईँले बिताउनुहोस्, ताकि यो दिनले तपाईँको जीवनमा ल्याएको नयाँ आनन्दलाई, नयाँ छुटकारालाई, नयाँ चङ्गाईलाई, नयाँ भलाइपनको कार्यलाई परमेश्वरले आशिष गरिकन तपाईँको जीवनमा काम गर्नुभएको होस्। हुन्छ, हामी समय छोटो प्रार्थना गरिकन समयलाई परमेश्वरको हातमा राख्नेछौँ। स्वर्ग अनि पृथ्वीका मालिक परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु। शरीर र आत्माको दुर्बलता तपाईँ येशूको रगत बोल्छु। हाम्रो जीवनको हरेक कमजोरीलाई आजको बिहानी रद्द गरिकन तपाईँ परमेश्वरले मृत्युलाई जितिकन, दुश्मनको अधिकारलाई जितिकन, दुष्टको अख्तियारलाई जितिकन, पापको बन्धनलाई जितिकन तपाईँ पुनरुत्थान हुनुभएको छ। अनि यो पुनरुत्थानको महिमाले मेरो जीवनको सबै अधर्मलाई तपाईँले रद्द गर्नुभएको छ। अनि मेरो जीवनको हारलाई तपाईँले विजयमा, मेरो जीवनको विनाशलाई तपाईँले अविनाशीमा, मेरो जीवनको अनादरलाई तपाईँले प्रभु महिमामा अनि मेरो जीवनको दुर्बलतालाई तपाईँले शक्तिमा खडा गरिदिनु भएको छ। त्यसको लागि म तपाईँलाई धन्यवाद दिन्छु। अनि सुन्ने हरेकको जीवनमा पनि तपाईँले यो आशिष ल्याउनुहोस् र उहाँलाई सहायता गरी तपाईँको महिमामा खडा गर्नुहोस्। यति भन्दै चढाउँछु जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। परमप्रभुले तपाईँको जीवनमा नयाँ दिनलाई ल्याउनु भयो। यो पुनरुत्थानको महिमाले तपाईँको जीवनमा नयाँ आशिषलाई ल्याउनु भएको छ। त्यसको लागि हामी हाम्रो परमेश्वरलाई धन्यवाद दिनेछौँ। हुन्छ, परमप्रभुसँगको तपाईँको सम्बन्धको लागि धेरै धन्यवाद दिन चाहन्छु। बेथेल टिभीसँग जोडिनु भयो, तपाईँ बेथेल टिभीमा आज मात्रै हुनुहुन्छ भने बेथेल टिभीलाई सब्सक्राइब गर्नु नबिर्सिनुहोला अनि यसलाई लाइक गर्नुहोला र तपाईँलाई वचनले जस्तो प्रकारको आशिष दिएको छ कमेन्टमा लेख्नुहोला। अनि तपाईँले यो वचनलाई अरू आफ्ना धेरै मित्रहरूलाई, प्रियजनहरूलाई सेयर गर्नुहोला ताकि उहाँहरूको जीवनमा पनि यो वचनले नयाँ आशिषलाई ल्याउन सक्नुभएको होस्। हाम्रो निम्ति धेरै प्रार्थना गरिदिनु होला। हामी तपाईँहरूको निम्ति प्रार्थना गर्नेछौँ। तपाईँहरूकै प्रार्थनाको कारण बेथेल टिभीलाई परमेश्वरले वृद्धि गर्दै हुनुहुन्छ, धेरै मानिसहरूसँग जोड्दै हुनुहुन्छ अनि तपाईँहरूको साथ र सहयोगको कारण हामी बढ्दैछौँ। त्यसको लागि हृदयदेखि नै मुरीमुरी धन्यवाद दिन चाहन्छु। अझै पनि हाम्रो लागि प्रार्थना गर्नुहोला। तपाईँहरूको कुनै पनि प्रार्थनाका विषय भए तल दिएको वाट्सएप नम्बरमा ती विषयलाई पठाउन सक्नुहुन्छ। हामी ती विषयलाई लिकन प्रार्थना गर्नेछौँ। हुन्छ, सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आजको पुनरुत्थानको दिन तपाईँको जीवनमा तपाईँको हराएको खुसी, तपाईँको हारलाई परमेश्वरले विजयमा पुनर्स्थापना गर्नुभएको होस् भनिकन म परमप्रभुसँग प्रार्थना गर्दछु।